त्यो रेड कार्ड भइसकेपछि रेड कार्ड जुन रेफ्रीले जुन गल्ती गर्यो, रेफ्रीले ह्युमन इरर जुन हुनु पुग्यो अनि चाहँदा नचाहँदै पनि उसले ऊबाट जुन गल्ती भएपछि रेफ्री उमेश बिराजीबाट त्यो अब हामीले ती भिडियो फुटेज हेर्दाखेरि जुन गल्ती देखेर त्यसले गर्दाखेरि हामीले रेड कार्डलाई रेड कार्डबाट म्याचमा अघि म यहाँ प्रेस कन्फरेन्समा पनि बसेको थिएँ, प्लेयरहरूले क्याप्टेनले बोले पनि सुनेको थिएँ होइन। रेड कार्डबाट त्यो म्याच चेन्ज हुने कि रेड कार्डबाट गलत सजाय पाउनबाट चाहिँ प्लेयरलाई त्यो सजायबाट नदिने हो होइन। त्यस कारणले त्यो दिनपछि चाहिँ हामीले त्यो रेफ्रीलाई एनएसएलबाट ड्रप गरिसक्यौँ। साफ जुन अहिले जुन जुलाईमा हुने साफ पनि पोस्टपोन भएको छ। त्यस कारणले इन्टरनेसनल क्यालेन्डर कहाँ छ त्यसमा डिपेन्ड हुन्छ। र अब हामी लिग हुने होइन, लिग कुन महिनामा गर्छौँ र कसरी जान्छौँ भन्दाखेरि अब भोलिको दिनमा चाहिँ पक्कै पनि होइन आइडियल सिचुएसन चाहिँ 31 मार्च यो विन्डो फिफा विन्डो सकिन्छ र त्यसपछि वर्ल्ड कप सुरु हुन्छ जुनमा 26मा होइन। त्यस मार्चपछि ठ्याक्कै पछि वर्ल्ड कप मात्र हो फिफा विन्डो। त्यस कारणले मेमा होइन, मेको लागि नै हुन सक्ने सम्भावना हुन्छ। अक्टोबर नोभेम्बर एकदम सम्भावना चाहिँ होइन। अब फिफा विन्डो तिनवटा विन्डो भएको, तिनवटा म्याचेसको त्यो भएकोले हुन चाहिँ गाह्रो हुन्छ र अब त्यसमा एफएले लिगको क्यालेन्डरहरू कसरी हामी मिलाउँछौँ त्यसमा पनि डिपेन्ड हुन्छ।
इन्डिभिजुअलमा हाम्रो अरू अवार्ड क्याटेगोरिज छ। सो एनसेल MVP छ, त्यसपछि best goalkeeper, highest goal scorer, emerging player of the season र Red Bull energetic player of the season पनि छ। अलिअलि सरप्राइज त राख्नु पऱ्यो नि, मिडियाले पनि सरप्राइज दिनुहुन्छ, हामीले पनि सरप्राइज दिनु पऱ्यो अलिअलि। यो चाहिँ हामीले मिडियासँग बारम्बार इन्टरेक्ट गर्न पाइरहोस् भनेर, नत्र आज मलाई कुर्दैन कुदिकन हिँडिदिनु हुन्थ्यो, कमसेकम कुर्दिनु त भयो। हाम्रो योपालि हामीले टिएसजीको लागि पनि हामीले सकभर कमेन्ट्री टिमलाई पनि इन्भल्भ गरिरहेको छौँ, which is more of a global trend. Specially एउटा टिएसजी भनेर जेनरली सेट गर्ने ट्रेन्ड पनि छैन। सो हामीले कसरी पनि सकभर अनबायस हुने हिसाबले र अलिकति इन्टरनेसनल प्र्याक्टिस पनि मैले बुझे अनुसारले I think नेपालमा अहिलेसम्म रेड कार्ड रिभर्स गरेको ट्रेन्ड चाहिँ छैन क्यारे होइन। But internationally a red card is very much reversible. A yellow card cannot be reverse unless it's a mistaken identity, but red card is very much appealable. Appeal गरेपछि हामीले एउटा अपिल कमिटी सेट गर्नुपर्छ। त्यो अपिल कमिटीमा म, सञ्जीव मिश्र र अमन प्रताप अधिकारी, हामी तिनजना मेनली इन्भल्भ थियौँ। र यसमा मैले अलिकति सकभर यसलाई अनबायस राख्नलाई एउटा न्युट्रल भनौँ न इन्डिपेन्डेन्ट उसबाट पनि मैले अलिकति सल्लाह लिएर what is the international practice, why this should be reverse or why it shouldn't be reverse. मिडियामा पनि साह्रै हल्ला थियो that was not a deserve red card भनेर, र हामीले त्यसमा धेरै स्टडी गऱ्यौँ। टिभीमा एउटा सर्टन अमाउन्ट अफ फुटेजेस मात्रै हुन्छ, but with our production we have a lot more footages. So हामीले धेरै फुटेज स्टडी गर्दाखेरि चाहिँ कुनै पनि इन्टरनेसनल प्र्याक्टिसमा भइरहेको चलन किन नेपालमा पनि नल्याउने त होइन भन्ने त्यो सोचाइले मात्रै हामीले यो गरेको। बाहिर तपाईँको कमेन्ट्रीको टिमहरू उहाँहरूले नै जेनरली डिसाइड गर्नुहुन्छ। सो हामीले यसमा एकदम बायस नहुने तरिकाले सकभर कमेन्ट्रीको टिममा हुनुहुन्छ, सो उहाँहरूले एउटा डिसिसन लिनुहुन्छ र in case there is any 50-50 situation भने त्यो केसमा चाहिँ टुर्नामेन्ट डिरेक्टर अथवा म पनि स्टेप इन गरेर we all make a unilateral decision and in the most unbiased way. अब यो भनेको हाम्रो नेपालमा अहिलेसम्म डोमेस्टिक फुटबलको लागि म त्यही पनि यसलाई राम्रै अटेन्डेन्स मान्छु। अरू भइरहेको डोमेस्टिक इभेन्ट्सहरूमा पनि अनलेस it's outside Kathmandu जहाँ चाहिँ अलिकति अटेन्डेन्स हाई हुन्छ, काठमाडौँको लागि it is pretty much my target. Definitely योपालि हामीलाई धेरै कुराले डिस्टर्ब गर्यो, जस्तो ओपनिङ सेरेमनीको भन्दा एक दिन पहिले पोलिटिकल डिस्टर्बेन्सले गर्दाखेरि हामी त्यही पनि इभेन्ट चाहिँ नसारौँ भनेर we wanted to keep it on schedule. So opening सेरेमनीको दिन अलिकति हामीले सोचेको जति मान्छे आएन। अगेन रोबर्टो कार्लोसको पनि उहाँको हेल्थ रिजनले गर्दाखेरि उहाँले 3 दिनले स्केड्युल सार्नुभयो। So instead of him being here on a Saturday, he was here on a Wednesday. So त्यो कुराले गर्दाखेरि पनि अलिकति सोचेको जति अटेन्डेन्स पुगेन होला। डेफिनेटली अब लास्ट इयरकै हामीले ट्रेन्ड हेऱ्यो भने सिमिलर नै अटेन्डेन्स थियो, तर फाइनलमा चाहिँ ठिक नै नगरी सक्ने गरी थियो होइन। So hopefully it'll be pretty similar. हामीले पनि के बुझ्नुपर्छ भने क्रिकेट भनेको एकदम एउटा फ्रेन्चाइज लिगको लागि बनेको स्पोर्ट हो, त्यसमा you find lots of time to schedule. फुटबलको केसमा हामीले एउटा क्यालेन्डर हुन्छ, फिफाको क्यालेन्डर हुन्छ, नेसनल टिमको आफ्नै क्यालेन्डर हुन्छ। अहिलेसम्म नेपालमा A division, B division, C डिभिजनको पनि कुनै क्यालेन्डर अलिकति कन्फर्म नभएको हुनाले we always have to accommodate. र यसलाई म नराम्रो कुरा हो भन्दिनँ। The idea is to do it every year. हाम्रो लागि पर्फेक्ट आइडियल सिनारियो भनेर चाहिँ यही मार्च अप्रिलको टाइममा नै हो। तर त्यो बिचमा पनि जहिले पनि फिफा विन्डो पनि हप्ता 10 दिन 15 दिनले चेन्ज हुनसक्छ होइन। सो हाम्रो लागि चाहिँ आइडियल स्केड्युल यही नै हो र हाम्रो प्लान अनुसारले हामीले एक्जिक्युट गर्न सकेसम्म हाम्रो नेक्स्ट इयर पनि यही वैशाखतिर नै गर्ने चाहिँ चौथो सिजन गर्ने टार्गेट हो। कुरामा फरक पर्छ, जस्तो हामीले अब क्यालेन्डर पनि कति लामो लाने यो सबै कुराले पनि फरक पर्छ होइन। यो सिजन पनि हामीले दुईवटा क्लब हट्दाखेरि पनि हामीले अर्को क्लब चाहिँ अहिले एड नगरौँ, किनभने window is not long enough. फुटबलमा धेरै कुरा हामीले विचार गर्नुपर्छ। काठमाडौँ बाहिर नलग्न सकेपछि स्टेडियमको कन्डिसनदेखि लिएर भोलि हामीले दसैँवटा टिम राख्यो भने पनि there are too many matches जुन चाहिँ एउटा रङ्गशालाले थेक्न सक्दैन होइन। र यसमा धेरै कुराहरूको जस्तो इट्स एउटा कुराले मात्रै डिपेन्ड गर्ने कुरा होइन, यो मल्टिपल कुराले डिपेन्ड गर्ने कुरा हो। तर हामी सकभर हाम्रो प्रयास चाहिँ नेक्स्ट इयर 8मा लाने चाहिँ हाम्रो अहिलेसम्मको प्लानमा छ। प्लान चाहिँ पोखरामा लाने नै थियो, तर पोखराको स्टेडियममा पनि हामीले दुई चारवटा चुनौती देखेको हुनाले चाहिँ हामीले योपालि पोखरा लगेनौँ। अब नेक्स्ट सिजन चाहिँ हाम्रो क्यालेन्डर फाइनलाइज भएपछि हामी एटलिस्ट 1 or 2 more सिटिजमा चाहिँ मुभ गर्ने is very much in our plans. Definitely हामीले सिक्योरिटीहरूसँग हामीले कोअर्डिनेट गरेर सकभर यतिसम्म मान्छे आउन सक्ने सम्भावना छ भन्ने अब एउटा प्लान पनि हुन्छ होइन। सो हामी सबै त्यो कोअर्डिनेट गरिरहेछौँ। अब तर एट the same time हाम्रो दशरथ स्टेडियम पनि अब it's not very well plan stadium, accesses धेरै छ, चढ्न सक्ने ठाउँहरू पनि धेरै छ होइन। सो मेरो चाहिँ humble request to all the fans planning to attend the game, बरु अलि टिकट किनेको फ्यान्सहरू स्पेसली अलि समयमा आइदिएर आफ्नो रोजेको सिटमा बसेर गेम इन्जोय गरिदिन म रिक्वेस्ट गर्छु।
Rest time. Obviously playing last Saturday helped us qualify, but we've certainly trained hard this week. We haven't sort of sat back and not done too much. We've had the same schedule as if we've been playing in the tournament all for the last few weeks. So yeah, we're in a good place. We're confident, but we're not overconfident. There's a fine line between looking forward to the game and being confident, but also if you're overconfident, you can be sort of a little bit too relaxed and maybe not do what you're supposed to do. So yeah, I think we're in a good place physically, mentally, and we're looking forward to it. It's going to be a great occasion and a day that we're looking forward to, and hopefully we can retain the title that we managed to win last year. So that's my answer. At the time I was a little bit unsure because when two players come together, you never quite know until you see the replays, but the people who have made the decision have made the right decision. Manny certainly got caught in the first challenge quite high up, and that could quite easily been a red card for the opposition player. And then Manny was just entangled in his feet. And I think the 94 for Dangari was sort of a little bit dramatic and holding his head when the boot was nowhere near him. So fortunately we appealed and we got the right answer, correct answer, as I said. We're just disappointed that Diakate got sent off after the final whistle as well. Whether that is the right decision or not, he shouldn't have put himself in that position. He's already been on a yellow card and he's experienced enough to know that he shouldn't have done that. So we were pleased that we got one overturned. It'd have been really nice to got two. But he's a natural winger, and when he plays in that position, he works really, really hard and has got good quality. But when we lost Jonathan so early in the tournament, I felt that Adi was a good player to play in there because he's got some good attacking instincts, but he works extremely hard for the team, playing in that number 10 role, trying to stop the opposition deep lying midfield player, and he's done really well. And I'm sure, and you saw the other night he ended up playing centre midfield in a two when we were down to 10 men. He finished the game at left wing back. So I think if Jeffrey gets injured tomorrow, he might end up in that. But you need them sort of players in your team because the proper coaches' players. They might not catch the eye all the time with the spectacular goals and free play, but his all-round performances is something that I like in players, the dedication, desire and hard work, and he's done that. And yeah, he's hopefully he's one more game away from being another champion from last year. And I think the one thing that I said when I spoke to my owners a few months ago was to try and retain a lot of the group of players that won the tournament last year, do as much as we could because they know each other, they know sort of how to Win football matches, the togetherness, the spirit, the best mates, but also the other ones who weren't here last year to improve, be an improvement on last year. I think we've managed to do that, and again, Adi fits into that category of an exceptional player last year and even more exceptional this year. Morning when I'm moving around after training. But look, we want to have good players available, and if he says he's fit tomorrow, then he'll probably be part of the squad. But at this moment and go, it's time, it's probably 50-50 chance, but we'll wait and see.
तर डिसिजन मेकिङको कुराहरूमा चाहिँ अब अर्गनाइजर टिमले र बाँकी रहेको रेफ्रीको कुराले मैले अगाडि पनि कुराहरू केही त राखेको थिएँ होइन। अब स्ट्रेट कुरा गर्दा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ र केही कुराहरू चेन्ज चाहिँ गर्नुपर्छ रेफ्रीहरूमा। जस्तै हामीमा पनि होला केही कुराहरू, त्यो पनि हामी बिस्तारै चेन्ज गर्दै जान्छौँ। तर अहिलेको यो एनएसएलले चाहिँ मलाई केही कुराहरू चाहिँ सिकायो होइन। जुन कुराहरूमा चाहिँ एउटा के भने अब रुल्सहरू तपाईँको अरू कुराहरू भनेको आफ्नो ठाउँमा छ, तर अब जस्तै तपाईँको रेड कार्ड दियो फेरि पाउँछ पाउँदैन भन्ने खालको भनिसकेपछि त अब जुन तरिकाले तपाईँको यो नेपाली स्पोर्ट होइन इभेन्ट म्यानेजमेन्ट जुन छ उहाँहरूले गरिरहनु भएको छ, उहाँ त त्यत्तिकै पनि अलिकति होइन क्वेसन मार्कमा त हुनुभयो नि त। इफ रेफ्रीकोबाट होस् या प्लेयरबाट डिसिजन कहिले हटाउने कहिले, किनकि अगाडिदेखि त्यो खालको सिनारियो देखियो हो। हामी जस्तो मान्छेहरूले काम पायौँ, प्लेयरहरू खेल्न पाइरहेछ अहिले लिग नहुँदाखेरिको यसमा त्यो एकदमै राम्रो कुरा एउटा हामीले जुन तरिकाले हेरिरहेको छौँ। मेरो लागि चाहिँ स्पेसली मेरो लागि चाहिँ तपाईँले अब जस्तै मैले भनेँ नि त, मैले यो गेमको लागि मेरो एउटा ड्रिम थियो, किनकि म पहिला एकाडेमी हुँदाखेरि म हेर्थेँ एनएसएल, र म एक दिन एनएसएलमा टिम लिन्छु भन्दाखेरि अब सबै कुराहरू मिल्दै जाँदाखेरि त हेर्दाखेरि त्यो पाएँ। तर आइकन केही कुराहरू चाहिँ कस्तो लाग्यो भने तपाईँको जुन हुनुपर्ने कुराहरू जति सोचेको थिएँ त्यो अनुसारको चाहिँ मलाई चाहिँ अलिकति म आफै पनि कन्फ्युज भएँ कि। सो त्यो त्यतातिर म धेरै जाँदिनँ, किनकि अब त्यो थिएन, थियो, अब रिजल्ट पनि अब थिएन। अब रेड कार्डलाई नै हामीले तपाईँको चेन्ज गर्छौँ भने त त्यहाँ के अरे तपाईँको रेफ्रीको प्रब्लम होला। रेफ्रीलाई अब एक्सन लिने भने कुन चाहिँ एक्सन लिने, अब अलरेडी सकिसक्यो गेम, अब कहिलेको लागि एक्सन लिने भन्ने कुरा पनि भयो होइन। अब त्यो कुराहरूले गर्दा पनि त्यतातिर धेरै जान चाहिनँ। ठिक छ, अब उहाँहरूले के आयोजकले के गर्नुहुन्छ, अर्गनाइजर टिमले के गर्नुहुन्छ, उहाँको डिसिजन। अब मेरो साइडबाट चाहिँ मैले टिमलाई रेडी बनाउने हो। हाम्रो टिम जो खेल्यो भने हामीलाई प्रब्लम छैन, खेल्ने हो, बेस्ट दिन्छ हाम्रो टिमले। मैले सक्दो म मेरो साइडबाट दिन्छु, टिमले दिन्छ, त्यही नै हो मेरो चाहिँ। त्यो देख्दाखेरि चाहिँ मैले पनि जस्तै तपाईँको फर्स्ट येलो होइन भन्ने मलाई लाग्छ मेरो उयसले चाहिँ होइन। तर अब दिइसक्नु भयो होइन, पछि गएर चेन्ज पनि जस्तै तपाईँको रेड कार्डको कुरामा नि त अब प्रपरली चेन्ज गर्छ भने अब त्यो फेरि रिगेम गराउने त, अथवा जुन स्कोर लाइन आउँछ त्यसलाई चेन्ज गर्ने त कि त्यो प्लेयरलाई मात्रै एलाउ गर्ने कि खेल्नु दिने नदिने, अब त्यो त पुरै उयो हुन्छ नि त होइन। त्यस्तै अब हाम्रो कुरामा चाहिँ गेम सकिसक्यो, म अब भाइ राम्रो प्लेयर हो, मलाई चाहिने प्लेयर हो, तर हामी सँगसँगै अरू प्लेयर पनि हुनुहुन्छ, उहाँहरू पनि रेडी हुनुहुन्छ। तर त्यो गर्दा केही हदसम्म हामीलाई अलिकति गाह्रो चाहिँ हुन्छ। तर पनि म त्यो विषयमा भन्दा पनि अरू प्लेयरहरू पनि छ, उहाँहरूले पनि चान्स पाउनुहुन्छ, उहाँहरूले पनि दिनुहुन्छ, अथवा पाउनुभयो भने उहाँ खेल्नु पाउनु भयो भने गौरव श्रेष्ठ खेल्नु पायो भने बेटर हो, भएन भने नै हामी अरू प्लेयरहरू छ उहाँहरूलाई पनि हामी युज गर्छौँ। इजी चाहिँ नहोला होइन, फुटबल हो भन्न सकिँदैन, जे पनि हुनसक्छ, तर पनि त्यति इजी चाहिँ नहोला। जस्तै हाम्रो ग्राफ बढिरहेछ, अब सबै तरिकाले तपाईँको प्लेयरहरूको मोटिभेट हाई छ, हामी पनि आफ्नो तरिकाले फोकस छौँ होइन। अरू यताउति भन्दा पनि फोकस गर्ने एनएसएलको ट्रफी, किनकि हामीले बुझेको छौँ कि सेकेन्डको स्थान हुँदैन, जसले पनि फर्स्ट हेर्छ होइन, च्याम्पियन भनेको ट्रफी भनेको ट्रफी नै हो। र ममा मात्रै होइन, हाम्रो ओभरअल सबैजना त्यो एकदमै सिरियस छ, प्लेयरहरू पनि सिरियस छ। त्यस कारणले गर्दा गेम चाहिँ फाइनल भनेको फाइनल जस्तै नै हुन्छ। जुन फ्यानहरू हुनुहुन्छ ललितपुरको होस् या पोखराको होस् कि नेपाली फुटबललाई माया गर्ने हो, सबैजनाले भोलिको म्याच चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। साइडबाट कुरा गर्दाखेरि चाहिँ अब यो एन्सर चाहिँ म्यानेजर सरले राम्रो दिनुहुन्छ, तर त्यही पनि मैले एज अ कोच के भने अभियसली अब अहिले हामीले टिमलाई हेरिसकेपछि, किनकि लिग नभइसकेपछि र जुन पडाउमा छौँ हामी होइन, केही न केही, किनकि अहिले भनेको प्लेयर भनेको फुटबल is business भन्छौँ नि त होइन, त्यो बिजनेस भ्यूमा हेरेपछि अभियसली हामीलाई भिटामिन एम त चाहिन्छ, विदाउट भिटामिन एम अलिक गाह्रै हुन्छ होइन। तैपनि त्यो कुराहरू चाहिँ हाम्रो म्यानेजमेन्ट टिमले राम्रो तरिकाले ह्यान्डल गर्नुभएको छ, त्यसलाई हाम्रो प्लेयरहरूलाई चाहिँ त्यो कुराले गर्दा त्यति असर हुँदैन। हामीलाई, मलाई र प्लेयरहरूलाई त्यो ठाउँ दिनुभएको छैन। तर तपाईँले भन्नुभएको जस्तै त्यो क्लियर भइदिएको भए चाहिँ हामीलाई झन् एक्स्ट्रा ऊर्जा चाहिँ मिल्थ्यो, हामीलाई चाहिँ अलिकति है यो छ है टार्गेट छ है भन्ने कुरामा चाहिँ हामीलाई झन् सजिलो हुन्थ्यो र केही गर्नलाई। अब यही आफै तपाईँहरू यत्रो वर्ष होइन खेलकुदमा भिजेको हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ योभन्दा नि बेटर, किनकि मैले यो अनुहारहरू जुन हजुरहरूले देखिरहेको पहिलादेखि नै, यो विषयमा त अब हामीलाई भन्दा हजुरहरूले नै होइन राम्रोसित गरिदिँदा राम्रो हुन्छ होला। भन्दा पनि म मेरो टिमको चाहिँ तपाईँले भन्नुभयो जस्तो के भन्छ भने पछि आएर अलिकति हाम्रो फिटनेस अलिकति प्रब्लम थियो टिममा, पछि आएर हाम्रो फिटनेस लेभल पनि बढ्यो र म त एकदमै कन्फिडेन्स छु, किनकि अहिलेसम्म अब हाम्रो फोरेनर जुन मैले छानेर जुन तरिकाले सेलेक्ट गरेर हामीले टिम ल्यायौँ होइन, फोरेनर र हाम्रो अरू प्लेयरहरू पनि त्यो फोरेनरले जुन तरिकाले खेलिदिनु भयो त्यो अनुसार चाहिँ म एकदमै फुल्ली सेटिस्फाइड छु मेरो फोरेनर प्लेयर प्लस हाम्रो नेपाली प्लेयरहरूसित चाहिँ। क्वेसन भन्नाले पनि मैले चाहिँ के सोध्छु भने स्पेसली अब यो अहिले चाहिँ सिनारी म आफूले आफूलाई एउटा के च्यालेन्ज पनि गरेको छु भने एन्फाले एउटा वातावरण बनाइदिएर हामी कोच भएको छौँ नेपालमै होइन। कोसिस मेरो चाहिँ के थियो भने मलाई सुरुमा आउँदाखेरि चाहिँ म अक्सरमा बस्दाखेरि चाहिँ यसो हेर्दाखेरि फरेनर कोचेसहरू र हाम्रो नेपाली तिनजना कोचेसहरू मैले फेस गरेँ। गर्दाखेरिको म एकदम साइलेन्स थिएँ, बसिरहेको थिएँ, मैले सबै रिड गरिरहेको थिएँ। तर कम्पिटिसन कहाँ पनि गएर टुङ्ग्यो भने अब भोलिको दिनमा गएर जति पनि क्लबहरू छ, जति पनि टिमहरू छ, सर्ट टाइममा फोरेनर कोचहरू ल्याएर उहाँहरूले काम गर्नुहुन्छ, एकदमै राम्रो कुरा हो, डलर पे गर्नुहुन्छ, एकदमै राम्रो कुरा हो। तर सँगसँगै जो मैले चाहिँ अब जति नेपालभरिमा जस्तै मैले तपाईँको 25 इयर्स जति त मैले एन्फामै काम गरेर अस्ति भर्खरै 4-5 वर्ष अगाडि चाहिँ मैले अब त्यस्तै भयो परिस्थिति, म अट्नु सकिनँ। तर पनि त्यो जो कोचेसहरू हुन्छ उहाँहरूलाई हेर्दा र आज म आफूले आफूलाई र सोच्दाखेरि उहाँहरूको आशीर्वाद र उहाँहरूको केही हदसम्म चाहिँ ब्लेस होला कि म एउटा नेपाली होइन कोच यहाँसम्म आएँ र एउटा फोरेनर कोचसित होइन कम्पिटिसनमा मेरो आफ्नै ठाउँमा आफ्नै उयसमा। र मैले के जोड्नु खोजेको भन्दाखेरि पनि भोलि जितौँ हारौँ आफ्नो ठाउँमा रहेर सक्दो दिन्छौँ हामीले पनि, उहाँहरूले पनि दिनुहुन्छ। तर स्पेसली यो ठाउँसम्म फाइनलिस्ट भइकन चाहिँ म मेरो मनबाट चाहिँ म जति पनि जिल्लादेखि लिएर नेपालभरि जति छ कोचेसहरू जो चाहिँ साइकल लिएर जानुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ गाउँमा, मैले देखेको छु, भोगेको छु, उहाँहरूको फिलहरू मैले हेरेको छु। र कृपया क्लबहरूले पनि उहाँहरूलाई पनि मौका दिनुहोस्। उहाँहरूलाई मौका दिनुभयो भने उहाँले पनि गर्नु सक्नुहुन्छ, किनकि एउटा कोच 30 वर्षसम्म जिल्लामा काम गरिरहेछ 12-15 हजारको स्यालेरीमा, उसको जिन्दगी त्यहीँ सक्यो कि फुटबल फुटबल भन्दै त्यहीँ सक्यो। तर मौका दिएर जुन तरिकाले म आज होइन यहाँ एउटा मैले मौका पाएँ, कोसिस गरेँ मैले र केही हदसम्ममा सफल भयो होला। र स्टिल अब कोचको त लर्निङ फेज हुन्छ पछिसम्म, तर पनि म के जोड्न चाहन्छु भने विदेशी कोच नेपाली कोच भने कोचेस हो, सबको आफ्नो आफ्नो साइडबाट काम गर्ने हो। तर सबैजनाले नेपाली कोचहरूलाई पनि एकचोटि ट्रस्ट गरिदिनु भयो भने उहाँहरूले पनि कोसिस गर्नुहुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ, किनकि उहाँहरूको मैले त्यो देखिरहेको छु मैले कि। अनि त्यस कारणले गर्दा पनि हामीले अलिकति क्लबहरू जति जे छ र भोलि फाइनल जित्छौँ भन्ने एउटा छ, जितिनु भने फाइनलिस्ट पुग्दाखेरि म चाहिँ एकदमै थ्याङ्कफुल छु कि जति पनि नेपालभरिका कोचेसहरू हुन्छ उहाँहरूले जुन तरिकाले आज मलाई फोन गरेर अथवा आफ्नो आफ्नो साइडबाट उहाँहरूले चाहिँ उयो गर्नुहुन्छ, त्यो भनेको उहाँको र हाम्रो भनेको एउटै हो, म त्यही फिल्डबाट आएको, त्यही मान्छे नै हो, नेपाली नै हो, त्यही गाउँबाट आएको, धनकुटा जस्तो ठाउँबाट आएको भन्ने तरिकाले आफ्नो आफ्नो त्यो चाहिँ मलाई एकदमै छ। तर ठिक छ, हामी सक्दो कोसिस गर्छौँ, विदेशी नेपाली भन्दा पनि आफ्नो टिम छ, मेरो टिम छ, राम्रो टिम छ, कन्फिडेन्स कोचहरू पाएको छु, एउटा लिडर गर्ने कोचहरू पाएको छु, यङ ब्लडहरू छ जसले चाहिँ अलिकति खेलिदिँदाखेरि कन्सिस्टेन्सी भन्दाखेरि पनि हामी अब त्यो लेभल चाहिँ डाउन नहोस्, जुन अगाडि हामीले प्रिभियस म्याचमा 3-4वटा गेम खेलेको थियौँ त्यो लेभललाई चाहिँ हामी डाउन गर्न नपरोस् होइन, प्लेयरहरूले त्यो नगरिदियोस्, फाइनल भनेको फाइनल जस्तो तरिकाले खेलिदियोस्। जिताएको भनेको बेस्ट टिमले जित्छ भन्ने पनि छैन होइन, तपाईँको डिपेन्ड हुन्छ कि अब राम्रै टिमले जित्छ भन्ने त छैन नि त। अब let's see.
टिमवर्कमा विश्वास गर्छु होइन। जति सक्दो टिमवर्क, टिमको इन्भाइरोमेन्ट राम्रो भयो, प्लेयरको मात्र होइन म्यानेजमेन्टदेखि लिएर सबै कुरा राम्रो भयो भने मात्रै रिजल्ट देखिन्छ जस्तो लाग्छ। सो यो चाहिँ टिम एफोर्टले गर्दा हो जस्तो लाग्छ, चाहे मैले ए डिभिजन लिग खेल्दा होस् होइन। जति सक्दो म चाहिँ प्लेयरहरूसँग एउटा टिम बोन्डिङ, एउटा टिम घुलमिल हुने, जस्तै अब टिमको कमी कमजोरी के छ, हामीले सुधार गर्नुपर्ने पक्ष के छ, हाम्रो राम्रो पक्ष के छ, यो सबै एनालाइज गरिसके पछाडि चाहिँ टिम एउटा स्ट्रङ बिल्ड भइसकेपछि नै आउने यो रिजल्टहरू हो जस्तो लाग्छ होइन। सो म चाहिँ भन्छु अब टिमवर्कले गर्दा नै हो। अहिले म जहाँ छु, चाहे ए डिभिजन क्लबमा होस् चाहे एनएसएलको क्लबहरूमा होस्, यो सबै चाहिँ टिमले गर्दा हो। रेड कार्ड टर्न हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम राम्रो भएको छ। प्लस यो चाहिँ एउटा एक्जाम्पल पनि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ नेपाल हिस्ट्रीमा यो फर्स्ट टाइम हो जस्तो लाग्छ मलाई। सो यसले चाहिँ एउटा ट्रेन्ड सेट पनि भएको छ। कुनै पनि खेलाडीले रेड कार्ड खाएर बाहिर जाँदै गर्दाखेरि चाहिँ उहाँको कुनै दोष नहुँदा पनि रेड कार्ड खाएर बाहिर जानु पर्दाखेरि चाहिँ टिमलाई प्लस प्लेयरको एउटा मेन्टालिटी लो हुने गर्छ होइन। सो यो यस्तो कुराले गर्दाखेरि चाहिँ भोलिको दिनमा कुनै पनि प्लेयरले चाहिँ उहाँलाई चाहिँ बिना कारण भन्दा पनि उहाँको गल्ती बिना चाहिँ रेड कार्ड खाएर बाहिर जानु पर्दा ए यो टर्न अराउन्ड हुनसक्छ है भन्ने चाहिँ एउटा मनमा हुन्छ उहाँहरूको होइन। सो यो एकदम पोजिटिभ वेमा लिएको छु मैले। हामीले अहिलेसम्म यो एनएसएलको स्टार्टिङदेखि एउटा पनि म्याच लुज गरेको छैन होइन। सो सबैले आफ्नो तर्फबाट बेस्ट दिनै भएको छ। मलाई जहाँसम्म लाग्छ हामी हाम्रो फरेन प्लेयर जो पनि हामीले रिटेन गरेको छौँ यो पालिको एनएसएलमा, उहाँहरूको पर्फर्मेन्स र उहाँहरूको लास्ट इयरको पर्फर्मेन्स र यो इयरको पर्फर्मेन्स जस्तै सिमिलरै छ कि लास्ट इयर पनि उहाँहरूले चाहिँ एकदम यो नकआउट स्टेजदेखि चाहिँ उहाँहरूको पर्फर्मेन्स एकदम उत्कृष्ट नै थियो होइन। सो मलाई जहाँसम्म लाग्छ अब फाइनलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले, मैले अघि पनि भनिहालेँ, हामीले गरेको हिजोको दिनमा गरेको कमी कमजोरीहरू हामीले सुधारेर अगाडि बढ्नेछौँ होइन। पोखरा एकदम डे बाई डे एकदम म्याच बाई म्याच इम्प्रुभ गरिरहेको टिम हो। सो हामीलाई पक्कै पनि सजिलो चाहिँ हुने छैन, तर मैले अघि पनि भने उहाँहरूको विक पोइन्ट हामीलाई थाहा छ, उहाँको स्ट्रङ पोइन्ट हामीलाई थाहा छ, हामी त्यही अनुसार खेल्नेछौँ। हामीले चाहिँ ट्रफीको लागि खेल्ने हो, प्लस हामीसँग चाहिँ हाम्रो कन्ट्र्याक्ट छ होइन, बोनसेसदेखि अल सबै छ। यो विनिङ मनी यो सबै कुरा चाहिँ म्यानेजमेन्टको टाउको दुखेको विषय हो हाम्रो होइन। म यो कुरालाई चाहिँ म नौलो चाहिँ मान्दिनँ होइन, किनभने म एडिएमबाट बाहिर निस्किसके पछाडि मैले मेरो यो प्रोफेसनल करियर जुन यो लिग मैले धेरै नै मिस गरिसकेको छु होइन। हाम्रो बारम्बार एन्फासँग क्वेसन चाहिँ यही हुन्छ कि एउटा वार्षिक एउटा क्यालेन्डर चाहिँ हामीलाई चाहिन्छ भनेर होइन। सो मैले नौलो त मानेको छुइनँ, किनभने मलाई जब एन्फा कप हुन्छ भनेर मैले न्युज सुनेको थिएँ, म आफैमा स्योर थिइनँ कि उहाँहरू साँच्चीकै हुन्छ भनेर होइन। सो म यो नौलो कुरा चाहिँ मान्दिनँ, तर हाम्रो खेलाडीहरूको चाहिँ जहिले पनि माग चाहिँ के हुन्छ भने एउटा वार्षिक क्यालेन्डर उहाँहरूले बनाइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन। उहाँहरूले चाहिँ होपफुल्ली अब हामीले त आश मात्र गर्न सकिन्छ होइन, होपफुल्ली अब आउने दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा वार्षिक क्यालेन्डर बनाइदिएर प्लेयर।